मध्य प्रदेश सरकारकी श्रम तथा यातायात मन्त्री शारदा देवी थापा महोत्तरी बर्दिबास 5 चेरु निवासी ज्येष्ठ नागरिक तथा बिरामी रहनुभएकी गोमादेवी बख्रेललाई भेट्नका लागि उहाँकै निजी निवास पुग्नुभएको छ।
अब डाक्टर कहाँ जाने, डाक्टरले दबाई खानिदिन्छ, सुइया लगाइदिन्छ, बिसेको हुन्छ, राम्रो हुन्छ, मरिँदैन। यति तगडा हुनुहुँदो रहेछ। 90 वर्ष पुग्न आँट्नु भएको, 90 वर्ष जस्तो लाग्दो रहेनछ त। 90 पुगेर 91 लाग्ने।
90 वर्षीय ज्येष्ठ नागरिक बख्रेल बिरामी भएको थाहा पाउने बित्तिकै मन्त्री थापा उहाँको निजी निवास पुग्नुभएको हो। परिवारजनसँग उहाँको स्वास्थ्य अवस्थाबारे जानकारी लिइरहनु भएको छ।
देखि त्यहीँ बसे बसे गर्ने चिसो।
ठिक छ, अब त्यो शरीरको कहिलेकाहीँ खराबीले त्यस्तो हुन्छ, आत्तिनु पर्दैन, डर मान्नु पर्दैन। त्यो अब ठाउँमा जाने हो, डाक्टरले हेर्छ, यही सम्बन्धीको डाक्टर छ, उसले हेर्छ, दबाई गर्छ, दबाई खानिदिन्छ, सुइया लगाइदिन्छ, बिसेको भइहाल्छ नि।
ज्येष्ठ नागरिकप्रति अत्यन्तै सम्मान र माया मोह राख्नुहुने मन्त्री थापाले निजी निवासमा पुगी परिवारजनसँग आजै मात्र भेट गर्नुभएको हो।
ढुङ्गा जस्तो दुख्छ यसो गर्दा।
मन्त्री शारदादेवी थापाले 90 वर्षीय बख्रेलको श्रावण 1 गते परेको जन्मदिनको कुरा थाहा पाएपछि उहाँले जन्मदिनको शुभकामना समेत दिनुभएको छ र सुस्वास्थ्य त्यसैगरी शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्दै परिवारलाई उहाँको स्वास्थ्य अवस्थामा ख्याल गर्न र आवश्यक ठाउँमा उपचार गर्न समेत सुझाव प्रदान गर्नुभएको दृश्य हामीले यतिखेर तपाईँलाई देखाइरहेका छौँ।
जन्मदिनको शुभकामना धेरै धेरै,
भोलि यसो मिठाई।
हामीलाई पनि आशीर्वाद लागोस्। सबैभन्दा मेन कुरो त्यतिखेर वडा सदस्य भएर आजसम्म जन्मदिनको धेरै धेरै शुभकामना। यो घाउहरू सबै बिसेको होस्, राम्रो होस्। ह्याप्पी बर्थडे टु you गर्ने भोलि, ह्याप्पी बर्थडे टु you गर्ने नातिनीहरू यसरी आउँछन्।
धेरै रहर क्या फेरि ह्याप्पी बर्थडे टु you भनेपछि त धेरै नै रहर आमालाई।
के गर्नु, त्यो उसले दुखेर बोल्न ऊ भएन, रमाइलो गर्ने खालके हुन त रहेछ नि।
ज्येष्ठ नागरिक गोमादेवी बख्रेलले आफ्नो इच्छा अनुसार आफ्नो घरमा निर्माण गरेको मन्दिरको समेत मन्त्री थापाले दर्शन गर्नुभएको छ।